कृपा भयो भने उसलाई सबै मौज उडाए, मौज बडा आनन्द हुन्छ, उसलाई कुनै सम्बन्ध छैन। त्यसै कारणले पित्तल की सोना कंकड़ की मोती बन्जाए पलमै कृपा जो होती। बोलो सद्गुरु महाराज की। हेर्नुहोस् है, यदि परमात्मालाई चाहिँ विश्वास गरेर परमात्मा कृपा हामीलाई चाहिएको छ, परमात्मालाई हामीले विश्वासले भज्नु पर्दछ। विश्वास लेके दौडी देह तारतम्य फल लेके देह। त्यस कारणले गर्दा जसले विश्वासले आज परमात्मालाई चाहिँ पुकार गर्दछ उसको मनको इच्छा पूर्ण हुन्छ। अनि त्यसै गरी जचाउन गएको छोरी अनि उहाँहरूले झन् पुकार गर्न थाल्नुभयो। अब पछि गएर 1 2 3 भन्दा भन्दा 10 महिना पुग्यो, 9 महिना लाग्यो, 9 महिना पुग्यो, 9 महिना पुगेपछि व्यथा लाग्यो, हस्पिटल लगे। हस्पिटल लगेपछि घरमा छोरीहरूले दियो कलश यसै गरी राखेर मेहरसार पाठ गरेछन्। एक साथ मेहरसार पाठ गरिसकेपछि अनि फोन आएछ, हे छोरी हो, आमा त सुत्केरी हुनुभयो, अब लुगा कपडा लिएर आओ भनेर फोन आयो। अनि लुगा कपडा लिएर गए। अनि भित्र गएर के पाउनुभयो अरू मम्मीले भनेको त छोरो। बोलो सद्गुरु महाराज की। चाँडै दिदी पनि अँगालो मारेर रुन थालेछन्। अनि नर्सहरू भन्दछन्, हे पागल हो, किन रोएको? तिमीहरू चार पाँचवटा दिदीबहिनीको साथमा भाइ माइती आएको छ, किन रोएको? के बाबुआमाको सम्पत्ति खान पाएन रोएको तिमीहरू? नर्सले गाली गरेपछि होइन, तपाईँको त्यहाँ रिपोर्ट हेर्दा के भनेको छ? होइन, त्यही त हामी दम परेको छ। चार तपाईँको यहाँ भिडियो एक्सरे गर्दाखेरि छोरी थियो भने आज यो काँडा आयो हो, यही भएर रोएको हामी। बोलो सद्गुरु महाराज की। आज राज्यको कृपा, आज परमात्माको कृपा, हामीले मेहरसार पाठ गरेको हुनाले यो मेहरसागरको प्रसाद हो यो। त्यस कारणले यसको नाम मेहर सागर भनेर राखेको छ। उहाँ सर्लाही जिल्लामा कृष्ण कन्हैया लाल की। अब यहीँ नजिकै हजुरहरूले भूमिथली मक्खन माता हजुरले सबैले चिन्नुहुन्छ, मक्खन माता चिन्नुहुन्छ? मक्खनको नाति। उहाँको पनि छोरी छोरी भएर अनि कि जचाउन गएछन्, फेरि छोरी छोरी भइसकेपछि अनि बुहारी भन्ने फालिदिन्छु, सासू भन्ने हेर बाबु म 2 लाख ब्याङ्कमा राखिदिन्छु, अब तैँले नफाल भन्ने सासू, म फाल्छु भन्ने बुहारी, यत्तिकैमा झगडा पर्दा पर्दै मिलाउनु भएछ। मिलाइसकेपछि अनि यसो आँखा लागेको त राति स्वप्नमा त स्वप्न विपना अब के राधिका महारानी आएर भन्नुभएछ, हे मक्खन, तिमीहरूको पिर मर्का मलाई थाहा छ, आज तिमीहरू रोएको झगडा गरेको किन? छोरी भएर होइन, म यसलाई छोरा बनाएपछि पिर नमान्छु भन्नुभएछ। त्यसो भनेर झ्वास्स बिम्बिनु भएको त ए के सपना देखेँ, यो सपना कि के हो, अचम्म लागेछ। एकछिन फेरि त्यसैको मनन गर्दा गर्दै फेरि आँखा लागेछ। फेरि आँखा लागेपछि फेरि आएर के भन्नुभएछ, मक्खन के गर्नु, छोरी थियो छोरो बनाइदियो भनेको अलिकति पुगेन, अलिकति बाङ्गो भयो त्यसको शरीर। बोलो सद्गुरु महाराज की। पिर नमान्नु है, अलिकति बाङ्गो छ भनेको थियो अहिले त्यस्तै हुनुहुन्छ अरे। हेर्नुहोस् है, यी हाम्रै यहाँ काठमाडौँ जिल्लामा हाम्रो यो भूमिथलीमा मक्खन माताको नाति गएर हजुर दर्शन पाउनुहुन्छ। हो राज्यको कृपा। बोलो सद्गुरु महाराज की। हो हाम्रो राजु बाबाले पनि यो परमात्मा कृपा हुँदछ। आज जसरी पित्तलको सोना कङ्करकी मोती बन्जाए पलमा कृपा जो होती, आज हामीले नि बाबुआमाको सम्पत्ति खानको लागि अब बाउले बाबुआमाले भनेको मान्दैन भने त्यो के छोरो होइन हो। आज बाबुआमाले नराम्रो कर्म गरेको छ भने त्यसलाई छोडेर सुल्टो कर्म गर्ने, यदि बाबुआमाले सुल्टो कर्म गरेको छ हामी उल्टो छ भने यिन उल्टी से उल्टा के प्रिय प्रेम करे सनम हो। यस्तो प्रकार गरियो भने सबै कुरो राम्रो भएर जान्छ। हाम्रो यो पनौती बाँसडोल भन्ने ठाउँमा दुईटा दाजुभाइ, तपाईँहरूको दुईटा दाजुभाइमा अनि सँगै हामीले पारायण लगाइयो। पारायण लगाएपछि त्यो गाउँमा एउटा छाब्रो सानो घर त दुई तले थियो, त्यो बाँसुर भन्ने ठाउँमा दुई तला घरमा ती महत परिवार हुन्। अनि सप्ताह लाग्यो। सप्ताह लगाइसकेपछि त्यहाँ परिवारै धर्म लिने भनेको लिएनन्। उनको त्यो कान्छो बुहारीले कान्छो छोराले धर्म लिए। अनि जेठो र बुहारी र जेठो छोराले हामी त लिँदैन भने ऊ जेठो छोरा अलिकति बाटो टाटो पनि गाडी चलाउने ड्राइभर रहेछ, पैसा पनि कमाउने, अब मलाई यसै पुगिसक्यो, मलाई किन चाहियो धर्म भनेर धर्म लिएन, त्यति बेला मानेन। अनिखेरि त्यहाँबाट हुँदा हुँदा उसले भाइचारो धर्म लियो। धर्म लिएपछि हेर्नु त परमात्माले पित्तलको सोना कङ्कलको मोती भनेको यही हो। परमात्मा काँडा खनाउनु भयो, काँडा खनाउनु भयो। उसले त धर्म लिएपछि सट्ट यता यहाँ काँडा यतातिर आएर सुन्दर साथको सङ्गत भेटाएर अनि त्यहाँ बसेर अनि हुँदा हुँदा त्यहाँ कोठा बसेर यसो एउटा जाहिर खाएछन्। जाहिर खाँदा खाँदै त्यो नरेफाटमा जग्गा लिएछन्। अहिले बिल्डिङ घर बनाएर आमा बाबा अहिले यहाँ बसेछन्। ऊ सेठ बन्यो, उता चाहिँ म धर्म लिन्न भनेर बसेको, ऊ चाहिँ कुमारी घरमा श्रीमती पनि अब तैँले म धर्म लिन्छु भने लिए, होइन हाम्रो यो हालत भयो, अब म पनि तँलाई छोडिदिन्छु, यो छोरछोरी पनि तैँले पाल, एउटा छोरो एउटा छोरी रहेछ, अब म छोडिदिन्छु भनेर धुमधाम गरेर श्रीमती रोएपछि बल्ल बल्ल पोहोर धर्म लिएछ। अनि रक्सी खाएर दुनियाँ दिवाना व्यवहार भएर बिचमा हिँडेर त्यस्तो भएर श्रीमती रोएर अभिघात गरेर छोराछोरी सबै रोएर अनि पोहोर धर्म लिएछन्। अब अहिले कति राम्रो, अहिले केही व्यवहार सुध्रेर गएछ हेर्नुहोस् त। त्यस कारणले गर्दा आज धर्म एव हतो हन्ति धर्म रक्षतो रक्षितः। हामीलाई धर्मले हामीलाई पाल्ने होइन, हामीलाई धर्मले पाल्दछ। त्यस कारणले गर्दा धर्मलाई हामीले हेला गऱ्यौँ भने धर्मले हामीलाई छोडिदिन्छ, धर्मले छोडिदिएपछि हामी दुःख पाइन्छ। त्यस कारणले गर्दा अनि त्यस्तो प्रकारले आज हाम्रो बाबुलापनमा यही भन्दछु, आज हामीलाई यो जुन नजान्दामा नगर्ने कर्महरू हामीलाई बाबुबाजेले सिकाए, नखाने कुरो पनि खान जानियो, हामीले पनि खाइयो, हामीले पनि गरियो। म के गर्दथेँ बच्चामा, त्यो गाउँमा गयो भनेदेखि त अरू त चोरिनँ, काँक्रा चोर्थेँ क्या, काँक्रा चोर्थेँ। अनिखेरि त्यहाँबाट चाहिँ कुहिरो लागेपछि काँक्रा चोर्न जाने। बोलो कृष्ण कन्हैया लाल की। अब काँक्रा चोर्थेँ अनि भगवान्ले कति कृपा गर्नुभयो, बादल लगाइदिनु भयो काँक्रा चोरलाई कसरी देख्छ भनेर काँक्रा चोर्न जान्थेँ भने। त्यस कारणले गर्दा अब पछि गएर एउटा काँक्रो त परे जाओस्, एउटा सागा पनि चोर्नु हुँदैन, अर्काको चोरेर खायो भने तिर्नु पर्दछ भन्ने शास्त्र प्रमाण भेटियो। अब त्यो पहिला चोरेका चिजहरूलाई अहिलेसम्म पछुतो लाग्दछ, धिक्कार के गर्ने अब त्यो पछि म तिर्न जानुपर्ने हो कि जस्तो लाग्दछ। त्यसै कारणले गर्दा आज हामीलाई धर्मले के गर्छ भन्दा सबैतिर हामीलाई जोगाएर हामीलाई पवित्र बनाउँदछ र परमात्मा समृद्ध बनाउँदछ। कृष्ण कन्हैया लाल की। हो, यसरी यही भन्नुहुन्छ। यो अवसर चाहिँ हामीलाई मानवको देह अखण्ड फल पाइए, सोच्नु पाइए, वृथा गुमाइए, यो मनुष्यको देहलाई त्यसै नगुमा है। आज देह त सबैले प्राप्त गरेको छ नि, यो वृक्षले पनि देह प्राप्त गरेको हो, गाई भैँसीले पनि देह प्राप्त गरेको हो, किराले पनि देह प्राप्त गरेको हो, अनि पशु पन्छीले पनि देह प्राप्त गरेको हो। अब कुकुर हामीभन्दा धेरै ज्ञानी छ, बुद्धिमान छ, बाठो छ, तर बाठो भएर के गर्ने? तर ऊ सबै घर कुर्छ, कोही आएको आफ्नो अर्को चिन्ह छ, हामीभन्दा बाठो हुन्छ कुकुर, तर के गरौँ, यो ज्ञान उसले प्राप्त गर्न सक्दैन, बुझ्न सक्दैन हो। त्यसै कारणले आज मानवको देह अखण्ड भनेको यस्तो प्रकारको मनुष्य देह भनेको सबभन्दा अखण्ड, यो धेरै प्राप्त पाउन सक्ने मनुष्य देह हो। यति बेला चाहिँ वृथा नफाल है भनेर यहाँ आज्ञा गर्नुहुन्छ। अनि यो फेरि कहिलेसम्म बस्छ अरे? यो मनुष्य जीवन सधैँ प्राप्त गरे पनि हुन्थ्यो नि, सधैँ प्राप्त पाउन पाए नि हुन्थ्यो नि। तर हेर्नुहोस् त, बोले सद्गुरु महाराज कि मलाई अस्ति जस्तो लाग्छ, बुवाले गाली गर्नुहुन्थ्यो, ए तिमीहरूले त थोरै पनि खान पाउँदैन यस्तो तालमा, तिमीहरूले गरेर खान्छौ भन्नुहुन्थ्यो। हामी बच्चाहरू भागी भागी कसरी हुन्छ छल र काम गर्नु नपरे हुन्थ्यो, भागेर लुकेर हिँड्थ्यौँ, बाउ गाली गर्नुहुन्थ्यो, अस्ति जस्तो लाग्छ। बोलो सद्गुरु महाराज कि। अनि आमाले यसो पिट्नुभयो भने अनि बेस गरी रोको रोइ गुर्री गर्ने, अनि आमालाई चाहिँ नि घुर्काउनको लागि सासै नास गरेर बिस्तारै सास फेरेर फेर्ने कि आमालाई घुर्किहाल्ने। भर्खर कस्तो लाग्छ। कृष्ण कन्हैया लाल के। अब हेर्नु।